विशेष गरेर कालिम्पोङको 44 कन्स्टिट्युएन्सी सामसिङ कुमाई क्षेत्रमा आज Kalimpong district tourism welfare society का हाम्रो टिमहरू यहाँनिर आउन सकेका छौँ। अनि यो हाम्रो पकेट भिजिट थियो। यो नियमित रूपमा हुने पकेट भिजिटमा चाहिँ विशेष आज हामी खुसी छौँ। यही समष्टिका सभासद ज्यू सर अमर छेत्री, अनि उहाँ चाहिँ कालिम्पोङ क्षेत्रको टुरिज्म भारप्राप्त सभासद एमओडी पनि हुनुहुन्छ। अनि यहाँलाई पनि हाम्रो आजको पकेट मिटिङमा हामीले पाउन सक्यौँ। सोही प्रकारले गोरुबथान समिति पञ्चायत समिति का मेम्बर हाम्रो सोनाम लेप्चा सर, जो चाहिँ गोरुबथान पञ्चायत समितिमा उहाँले टुरिज्मको यो डिपार्टमेन्ट पनि उहाँले हेरिरहनु भएको छ भने यहाँ हाम्रो कुमाई जिपीका प्रधान सर पनि यहाँ हाम्रो बिचमा हुनुहुन्छ। अनि आज हाम्रो यो जुन चाहिँ कुमाईको भिजिट थियो, यसमा चाहिँ विशेष गरेर हामी कुमाईका जति पनि टुरिज्मसँग संलग्न भएका हाम्रा स्टेक होल्डर्सहरू छन् उहाँहरूसँग भेटघाट गर्न अनि यहाँका कतिवटा समस्याहरू के कसो छ अनि यहाँका फ्युचर प्रोस्पेक्ट्सहरू कस्तो छ, यो कुराहरू विषयमा बातचित गर्न अनि यो विषयहरूमा हामीले के कसो गर्न सक्छौँ, कस्तो खालको पहलहरू चाल्न सक्छौँ, यो विषयहरूमा छलफल गर्न पनि हामी यहाँनिर आज उपस्थित थियौँ। अनि विशेष गरेर हामी खुसी छौँ कालिम्पोङमा जुन प्रकारले एउटा ग्रामीण पर्यटन फस्टाइरहेको छ अनि 2013 सालदेखि कुमाई क्षेत्रमा पर्यटन व्यवसाय सुरु भएको हो भने अहिले धेरै यहाँनिर प्रोग्रेस भएको छ, धेरैवटा नयाँ होमस्टेजहरू यहाँनिर आएको छ। अनि यो ठाउँ खुबै सुन्दर छ, रोचक छ। अनि यसमा हामीले यहाँनिर बुझ्न सक्यौँ भविष्यमा गएर यहाँनिर एडभेन्चर टुरिज्मको निम्ति प्रस्पेक्टहरू छ। यो विषयहरू हामी डेफिनेटली जिटिए टुरिज्म डिपार्टमेन्ट अनि त्यहाँका विशेष गरेर एडभेन्चर कोअर्डिनेटर डाक्टर दावासँग पनि यो विषयमा हामी बातचितहरू गर्नेछौँ। अनि यहाँनिर अन्य विषयहरू जुन जुन कुराहरू हामी गर्न सक्छौँ, यहाँनिर चिया बगानहरू छ अनि यहाँनिर यो प्लान्टेसन टुरिज्म धेरै असल प्रकारले हुन सक्छ भन्ने कुरा पनि हामीले देखेका छौँ। यो सबै विषयहरू भविष्यको दिनमा हामी यसको निम्ति पहलहरू चाल्ने हामीले आज निर्णय लिएका छौँ। अनि यो समय म हाम्रो यहाँ एमओडी सरलाई पनि एक दुई शब्द भनिदिने म निवेदन गर्न चाहन्छु।
नमस्कार। विशेष आज कालिम्पोङ टुरिज्म सोसाइटीको आयोजनामा विशेष फाउन्डेसन डे आज 44 नम्बर समष्टिको यो अप्पर गुदरे गाउँको यो भेगमा हुन गइरहेको छ र विशेष कालिम्पोङबाट आउनुहुने हाम्रा सोसाइटी, हाम्रा वेलफेयर सोसाइटीका हाम्रा जो अध्यक्ष हुनुहुन्छ या महासचिव हुनुहुन्छ, सँगसँगै हाम्रा इको टुरिज्मको हाम्रा फाउन्डर हाम्रा प्रेसिडेन्ट हुनुहुन्छ हाम्रा विजय थापाज्यू, सँगसँगै हाम्रा पञ्चायत समितिको कर्मचारी सनम लेप्चाज्यू, त्यसरी नै कुमाई ग्राम पञ्चायतका प्रधान, उपप्रधान र विशेष आज एउटा ठुलो हाम्रो एउटा कुमाईमा एउटा नयाँ इतिहासको एउटा पाना थपियो भन्ने जस्तो मलाई लाग्छ। विशेष रूपले जुन चाहिँ एउटा हाम्रो भिलेज टुरिज्मलाई जुन एउटा प्रमोट गर्नुको लागि धेरै अब हाम्रो कालिम्पोङ डिस्ट्रिक्टमा रहेका सबै होमस्टेका हाम्रो ओनरहरूले कोसिस गरिरहनु भएको छ, जसको लागि एउटा यो एउटा सराहनीय छ। अनि उहाँहरूले जुन हाम्रो क्षेत्रलाई, हाम्रो यो ठाउँलाई एउटा टुरिज्ममा एउटा हामीले एउटा लगनशील भएर काम गरिरहनु भएको छ र यो हामीले विशेष आजको यो आयोजना एउटा फाउन्डेसन एक साल भयो कि अब यो जुन एउटा कमिटी, यो एउटा सोसाइटी खोलिएको एक साल भयो र आज यो बसाघाटमा जुन एउटा हाम्रो प्रथम बसाघाटमा उहाँहरू जस्तो व्यक्तित्वहरूले जुन एउटा कुमाईमा एउटा पाइला राखिदिनु भयो कि अब भविष्यमा गएर हामीले पनि एउटा यो क्षेत्रको युवा भाइहरूलाई हामी के निवेदन गर्न चाहन्छौँ भन्दा तपाईँहरूले पनि टुरिज्मलाई एउटा हामीले एउटा व्यवसायको रूपमा हामीले काम गर्नु सक्नुपर्छ र हाम्रो बेरोजगार भाइ बहिनीहरूले यहाँ रोजगार पाउने एउटा ठुलो एउटा सुअवसर छ र यसरी हाम्रो क्षेत्रमा धेरैवटा टुरिस्टलाई हामीले लोभ्याउने हाम्रो पर्यटक स्थलहरू हामीले बनाउन सकिन्छ, जसको लागि टुरिज्म विभागबाट, जिटिएको टुरिज्म विभागबाट हामीले धेरैवटा प्रपोजलहरू हामीले सुम्पिसकेको छौँ, जसको लागि अब अहिले कार्यरूपमा हुन नसके तापनि तर हामीले हाम्रो क्षेत्रबाट हाम्रो क्षेत्रको लागि एउटा पर्यटकलाई लोभाउनुको लागि धेरैवटा हामीले अब एउटा डिपिआर बनाएर हामीले प्लेस गरिसकेको छौँ भन्ने आशा गर्छौँ र हामीले एउटा भरोसा गर्नुपर्छ कि हामी त्यो कार्यमा सफल हुन्छौँ भन्ने हामीले अवश्य सोच्नुपर्छ। र यसरी अब जुन एउटा टुरिज्मलाई एउटा अगाडि बढाउनुको लागि कालिम्पोङ डिस्ट्रिक्टले एउटा जिटिए एरियामा नै ठुलो एउटा योगदान दिइरहनु भएको छ। जस्तो यहाँ हाम्रो सर हुनुहुन्छ, है, उहाँहरूको एउटा ठुलो पहल छ। अनि कुमाईमा एउटा टुरिज्मलाई परिचय गराउने जो हाम्रो विजय थापा दाजु हुनुहुन्छ, उहाँले नै एउटा परिचय गराएको हो। यो एउटा चाहिँ होमस्टे चलाएर आफ्नो जुन एउटा व्यवसाय र आफ्नो एउटा जुन एउटा फाइनेन्सियल एउटा जुन अगाडि बढाउन सक्छ भन्ने कुरो उहाँ एउटा विजय थापा एउटा होमस्टे चलाएर एउटा उहाँ एउटा उदाहरण हो। र उहाँदेखि पछाडि धेरैजनाले एउटा होमस्टे चलाएर बसिरहेको छ है। र हामी सबैजना मिल्नुपर्छ। आज होमस्टेको मालिकहरूले मात्रै आज होमस्टे चलायो भनेर कसरी चलाउँदैछ र हामीले के के सिक्नुपर्छ भन्ने कुरो यहाँको बेरोजगार भाइ बहिनी र हाम्रो यहाँको धेरैजना हाम्रो साथीभाइहरूले अब यसलाई फलो गर्नुपर्छ अनि उहाँहरूसँग कन्सल्ट गर्नुपर्छ। र हामीले बाहिर जानु पर्दैन, यो जुन चाहिँ बाहिर जानु पर्दैन है, हामीले आफ्नै ठाउँमा बसेर आफ्नै ठाउँको धेरैवटा चिजबिजलाई हामीले देखाएर हामी एउटा बेरोजगारदेखिको रोजगारमा हामी एउटा परिणत हामी हुन सक्छौँ। एउटा हाम्रो ठाउँलाई पनि परिचय दिने अनि आफू पनि एउटा सम्पन्नता हुने र आफ्नो ठाउँलाई पनि एउटा हाम्रो ठाउँलाई पनि एउटा सुन्दरता देखाउने र सबैले सबै गाउँघरको सम्पूर्ण दाजुभाइहरूलाई के भन्न चाहन्छु भन्दा तपाईँहरूले हामीले प्लास्टिक मुक्त बनाउनुपर्छ। यो जग्गालाई हामीले प्लास्टिकको चिजहरूलाई हामीले विशेष रूपले पर राख्नुपर्छ। त्यसलाई हामीले एकदमै पर सारेर हामीले हाम्रै आफ्नै घरमा बनिएको आफ्नै ठाउँमा बनिएको चिजलाई हामीले युज गर्नुपर्छ। र सबैलाई म अपिल गर्न चाहन्छु। सँगसँगै आजको यो एउटा यो टुरिज्म वेलफेयर सोसाइटीको जुन एउटा वर्षगाँठ आज पुगिसकेको छ है, सम्पूर्ण उहाँहरूलाई पनि अब हाम्रो पक्षबाट, क्षेत्रको पक्षबाट अनि जिटिएको पक्षबाट पनि सँगसँगै म एउटा एमओडी टुरिज्म डिपार्टमेन्टको पक्षबाट पनि भविष्यमा हुने तपाईँहरूसँगै बसेर एउटा कोअर्डिनेट गरेर तपाईँहरूकै परामर्श र तपाईँहरूसँगै सल्लाह लिएर मैले हाम्रो पक्षबाट के गर्न सकिन्छ अनि जिटिएमा मैले के तपाईँहरूको प्रपोजल लान सक्छु तपाईँहरूसँग सल्लाह गरेर लाने तपाईँहरूलाई वचन दिँदै र आजको जुन यो कार्यक्रममा कालिम्पोङ डिस्ट्रिक्टबाट आउनुभएको सम्पूर्ण टुरिज्मको हाम्रो जुन होमस्टेका हाम्रा ओनरहरूलाई।